नेकपा एमाले बोलायो स्थायी कमिटिको बैठक, एकता पक्षधर नेताहरू पनि सहभागी हुने। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अल्टिमेटम दिएका नेताहरू बालकोटमा। ओलीले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिनु आपत्तिजनक भएको सत्तारूढ गठबन्धनको भनाई। लुम्बिनी प्रदेश सभामा एमालेको नाराबाजी। 1.5 वर्ष जेल सजाय भोगेर छुटे पूर्व गृहमन्त्री बादलका भाइ। सभापतिको साझा उम्मेद्वार छान्न नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले थाल्यो छलफल। सार्क राष्ट्रका सरकार प्रमुखहरूको बैठक बोलाउन प्रधानमन्त्रीलाई आग्रह। टिकापुर घटनाको 6 वर्ष पूरा। झापामा बाबु आमा र 8 महिने छोरी झुन्डिएको अवस्थामा मृ।त फेला परे। बस्तीमा सरकारी स्वास्थ्य शिविरपछि राउटे खुसी। पोखराको महेन्द्रपुल नजिकैको सडक भासियो। इम्बोस्ट नम्बर प्लेट जडानमा लक्ष्य अनुसार भएन प्रगति। 15औं आवधिक योजनाका लक्ष्य भेट्टाउन पहिलो वर्षमै ठेस। तालिबानको कसाई भनेर चिनिने पूर्व गभर्नरले लिए तालिबानप्रति वफादारीको शपथ। र बक्सिङ खेलाडी छिरिङ ASBC च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ? देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेकपा एमालेको स्थायी कमिटिको बैठकको प्रसङ्गबाट। नेकपा एमाले भोलि स्थायी कमिटिको बैठक बोलाएको छ। यो बैठकमा माधव कुमार नेपाल समूहसँग रहेका तर उहाँको पार्टीमा नगएका नेताहरू पनि सहभागी हुने प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। नेपाल समूहसँग रहेका तर नेकपा एकीकृत समाजवादीमा नगएका भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट लगायतका नेताहरूले 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्ने नेतृत्वलाई सोमबारसम्मको अल्टिमेटम दिनुभएको थियो। उहाँहरू सोमबार बिहान पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँको निवास बालकोट पुग्नु भएको थियो। छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति भएको र त्यसै अनुसार नै भोलिको बैठक बोलाइएको एमाले प्रवक्ता गेवालीले बताउनुभयो। उहाँका अनुसार भोलिको बैठकबाट दल दर्ता रोक्दै एकताका लागि आह्वान समेत गर्ने सम्भावना रहेको बताइएको छ। लामो समय माधव कुमार नेपाल समूहमा रहेका तर नयाँ पार्टीमा नगएका उनीहरूले भोलि निर्वाचन आयोगमा माधव कुमार नेपाल समूहको नयाँ पार्टीका नेताहरूले शनाखत गर्नु अघि नै 27 असारमा भएको 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्न माग गरेका छन्। अध्यक्ष ओली पक्षका नेताहरूले भने 10 बुँदे कार्यान्वयनमा गइसकेको बताउँदै आएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सोमबार पनि अवरुद्ध पारेको छ। एमाले आफ्नो दलबाट निर्वाचित अजय साई र विमला कुमारी खत्री ओलीलाई पदमुक्त गर्न गरेको आग्रह सभामुख पूर्णबहादुर घरतीले अस्वीकार गरेपछि एमाले संसद बैठक अवरुद्ध पारेको हो। सभामुख घरतीले भने उनीहरू एमाले रहेको प्रमाण नभएकाले एमाले संसदीय दलले कारवाही गर्न नसक्ने भनी निर्णय गरिसक्नु भएको छ। एमाले भने उनीहरूलाई कारवाही नगरेसम्म संसद बैठक चल्न नदिने अडान लिएको छ। सोमबार प्रदेशसभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू सिटबाट उठेर विरोध जनाएका थिए। उनीहरूले रोस्टममा नाराबाजी समेत गरेका थिए। यसैबीच माओवादी केन्द्रका सांसद तुलाराम घरतीले आफूहरूको सांसदलाई कारवाही गर्न भनी एमालेको पत्र दिएको भन्दै आपत्ति जनाएका छन्। एमाले पदमुक्त गर्न आग्रह गरेको विमला कुमारी खत्री ओली नेकपा माओवादी केन्द्र संसदीय दलको सदस्य रहेको भन्दै उहाँले एमाले पदमुक्त गर्न आग्रह गर्नु आपत्तिजनक भएको बताउनु भएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका भाइ नरेश थापा थुना मुक्त हुनुभएको छ। अपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा 2076 भदौ अन्तिम साता केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट पक्राउ पर्नुभएका उहाँ 1.5 वर्ष जेल सजाय पूरा गरेर छुट्नु भएको हो। दिल्ली बजार कारागारका जेलर वसन्त पुरीले उच्च अदालत पाटनले तोकेको 1 वर्ष 6 महिना कैद पूरा गरेर सोमबार थापा थुनामुक्त भएको बताउनुभयो। जिल्ला अदालत काठमाडौँको आदेशबाट पूर्वपक्षका लागि थुनामा जानुभएका थापालाई पछि अदालतले 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर उच्च अदालत पाटनले माघ तेस्रो साता जिल्लाको आदेश बदर गर्दै जेल सजाय तोकेको थियो। पछि उहाँले 27 फागुनमा सुटुक्क आत्मसमर्पण गर्नुभएको थियो। केन्द्रीय कारागारमा रहेका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको समूहका सदस्य पक्राउ परे छुटाउन सहयोग गर्ने आश्वासन दिएको आरोप नरेशमाथि लागेको थियो। निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले जाहेरी दिएपछि ब्युरोका डीएसपी निरञ्जन दत्त भट्टले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा अदालतसम्म पुगेको थियो। नेपाली कंग्रेसमा रामचन्द्र पौडेल समूहले सभापतिको साझा उम्मेद्वार छनौटको प्रयास तीव्र बनाएको छ। क्रियाशील सदस्यता विवाद लगभग टुङ्गिएपछि पौडेल समूहका सभापतिका आकांक्षीहरूले मंगलबार छलफल गरेका हुन्। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भएको छलफलमा पौडेलसँगै महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, शेखर कोइराला, डाक्टर रामशरण महत लगायतको सहभागिता रहेको थियो। छलफलमा सबैले सभापतिमा आफ्नो दावी पेश गरेको नेता केसीले जानकारी दिनुभएको छ। मानवाधिकार तथा शान्ति समाजले सार्क राष्ट्रका सरकार प्रमुखहरूको बैठक तत्काल आयोजना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। मानवाधिकार तथा शान्ति समाजको प्रतिनिधिमण्डल सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको आणविक हतियार निषेध सन्धिलाई तत्काल अनुमोदन गर्न आग्रह गरेको हो। यसैगरी अफगानिस्तानमा तालिबानद्वारा सत्ता कब्जा पश्चात विकसित घटनाक्रमका कारण त्यहाँ फँसेका सबै दक्षिण एसियाली नागरिकहरूको उद्धार र सकुशल आफ्नो देश फिर्तीका लागि दक्षिण एसियाली सहयोग संगठन सार्कको वर्तमान अध्यक्षको नाताले नेपालले तत्काल सार्क राष्ट्रका सरकार प्रमुखहरूको भर्चुअल बैठक आयोजना गरी एकीकृत एवं प्रभावकारी अभियानको प्रारूप तयार गर्न शान्ति समाजले आग्रह गरेको छ। यसैगरी विश्वव्यापी उष्णता, जलवायु परिवर्तन र हिमालय संरक्षणका सम्बन्धमा समेत शान्ति समाजले ध्यान आकर्षण गराएको छ। थरुहट, थरुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा भएको घटनाको 6 वर्ष पूरा भएको छ। 6 वर्षअघि 2072 सालको भदौ 7 गते आजकै दिन भएको आन्दोलनमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहितका 7 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। उक्त घटनामा मुख्य दोषी ठहर भएका रेशम चौधरीले आजीवन कैदको सजाय भोगिरहेका छन्। त्यसो त थरुहट थरुवान संयुक्त मोर्चाले यसलाई कालो दिनको रूपमा मनाउने भएको छ। टिकापुर घटना भएको 6 वर्षपछि पनि थरुहट थरुवान संयुक्त मोर्चा अधिकार प्राप्तिका लागि भन्दै शान्तिपूर्ण आन्दोलनमा छ। थरुहट थरुवान संयुक्त मोर्चा कैलालीका संयोजक माधव चौधरीले घटना भएको 6 वर्ष पुगेको अवसरमा सोमबार लम्कीमा शान्तिपूर्ण प्रदर्शन र मंगलबार कालो दिनका रूपमा मनाउने कार्यक्रम रहेको बताउनुभयो। उहाँले थारू समुदायको अधिकार र रेशम चौधरीको रिहाईका लागि मोर्चा शान्तिपूर्ण आन्दोलनमा रहेको बताउनुभयो। करिब 3.5 वर्षपछि टिकापुर घटना सम्बन्धी मुद्दामा कैलाली जिल्ला अदालतले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट विजयी सांसद चौधरी सहितका 11 जनालाई जन्म कैदको फैसला सुनाएको थियो। झापाको कन्काई नगरपालिका 1मा 8 महिने छोरीसहित एक दम्पति झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मृत्यु हुनेमा 34 वर्षीय रविन विक, उनकी श्रीमती 29 वर्षीय मुना र 8 महिने छोरी रुबिना छन्। उनीहरू आज बिहान आफ्नै घरभित्र झुन्डिएको अवस्थामा मृत फेला परेको झापाका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। मृतकका आफन्तका अनुसार उनीहरू कोरोना संक्रमित थिए। उनीहरू कोभिड पोजिटिभ थिए भनेर अरूले भनेका छन्, तर को कोलाई संक्रमण भएको हो भन्ने खुलेको छैन, एसपी भट्टराईले भन्नुभयो। घटनास्थलमा प्रहरीको टोली पुगेको र सेनाको टोलीलाई पनि बोलाइएको प्रहरीले जनाएको छ। मुचुल्का उठाएर ढोका फोडेर भित्र पस्ने र घटनाको प्रकृति हेरेर थप अनुसन्धान गर्ने एसपी भट्टराईले बताउनु भएको छ। देशको शान्ति सुरक्षामा खटिने हाम्रो उपचारका लागि बस्तीमा आउनुभयो, औषधि दिनुभयो, खानाका लागि दाल चामल दिनुभयो, हाम्रा जनता खुसी भएका छन्, राउटेका मुखिया 45 वर्षीय सूर्यनारायण साईले भन्नुभयो। नेपाली सेनाका 19 नम्बर बाहिनी अड्डा तुलसीपुरका बाहिनीपति सहायक रथी मदन कुमार केसी र सल्यानका प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाई खतिवड़ासँग आफ्नै बस्तीमा गरिएको स्वास्थ्य शिविर तथा राहत वितरण पश्चात कुराकानीका क्रममा राउटेका मुखिया साईले सो भावना व्यक्त गर्नुभएको हो। हामीलाई उपचारका लागि बस्तीमै चिकित्सकसहित औषधि लिएर आउनुभयो, मैले पनि कानको उपचार गराएँ, तर केहीले उपचार गराउन मानेनन्। मैले सबैलाई भनेको हुँ, तपाईँहरूले दिनुभएको औषधि जनता बिरामी भएका बेला दिन्छु, चामल दाल सबैले बाँडेर खान्छौँ, मुखिया साईले शिविरमा पुगेका टोली फर्कन लाग्दा भन्नुभयो। नेपाली सेना 19 नम्बर बाहिनी अड्डीपुर जिल्ला प्रशासन कार्यालय सबुजगण लगायत विभिन्न सरकारी कार्यालयको संयुक्त आयोजनामा राउटे बस्तीमा स्वास्थ्य शिविर राखिएको हो। पछिल्लो 2 महिनामा राउटे समुदायका 4 जना बिरामी भएर निधन भएपछि प्रशासनले शिविरको आयोजना गरेको हो। शिविरमा आफ्नो स्वास्थ्य परीक्षण गराउँदै सुबिन साईले आफूलाई केही समयदेखि छाती दुख्ने गरेको समस्या चिकित्सकलाई सुनाए। जाँच गराइसकेपछि चिकित्सकले औषधि दिए, खाने तरिका पनि सिकाए। सुरुमा शिविरमा किन जाँच गराउन मान्नु भएन त भन्ने प्रश्नमा उनले अहिले नयाँ रोग आएको छ, त्यसैले सुई लगाउन आए कि भन्ने डरले जचाउन गइन, पछि सुई लगाइँदैन औषधि, चामल, दाल दिन्छन् भन्ने थाहा पाएँ अनि जचाएँ, उनले भनेका छन्। केही समय अघि राउटेलाई कोरोना महामारीबाट जोगाउन उनीहरूले उनीहरूको समुदायका 2 दर्जन बढीको स्वाब सङ्कलन गरी परीक्षण गरिएको थियो। सोही कारणले उनीहरू अहिले शिविर मार्फत आफूहरूलाई कोरोनाको खोप लगाउन आए भन्ने ठानेर सशङ्कित भएका थिए। राउटेका मुखिया उपस्थित भएकाले कोरोना खोप लगाउन नआएको विश्वस्त पारेपछि जाँचमा सहभागी भएका थिए, तर सबैले भने जाँच गर्न नमानेको बताइएको छ। कास्कीको पोखरास्थित महेन्द्रपुल सेलवेज गेटको पारिपट्टि गरिमा विकास बैंक अगाडिको सडकको भाग भाँसिएर भ्वाङ परेको छ। पोखरामा पानी परिरहेका बखत जमिन भाँसिएर भ्वाङ परेको हो। भ्वाङमा एउटा बिजुलीको पोल पनि परेको छ। नालाको मुख पालिखे चोक हुँदै पानी पर्दा खोला जस्तै भएर भेल महेन्द्र पुलसम्म आइपुग्छ। त्यो भलले सडक समेत भत्काउने गरेको छ। आइतबार राति भ्वाङ नै परेपछि महेन्द्रपुल क्षेत्रका मानिस त्रसित बनेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार पानीको भल त्यही भ्वाङभित्रबाट छिर्दा जोखिम बढेको छ। पानी परिरहेको छ र पानीको भल त्यसैबाट छिरिरहँदा अझै भाँसिने र महेन्द्रपुल क्षेत्रमा क्षति पुग्ने हो कि भन्ने डर छ, उहाँले भन्नुभएको छ। अहिले भल तर्काउने र ढुङ्गा ल्याएर भ्वाङ पुर्ने काम जारी रहेको तर पानीले अवरोध गरिरहेको उहाँले बताउनुभयो। पोखरामा बेला मौकामा यस्ता भ्वाङ देखिने गरेको बताइएको छ। सवारी साधनको सुरक्षाका लागि मोस्ट नम्बर प्लेट जडान गर्न तोकिएको अवधि सकिँदासम्म प्रगति 1% भन्दा कम छ। सरकारले 5 वर्षमा 25 लाख सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडानको लक्ष्य लिएकोमा अहिलेसम्म 19,221 सवारी साधनले मात्र लिएको तथ्याङ्क छ। सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने गरी ठेक्का सम्झौता गरेको 5 वर्ष बितिसक्दा पनि यसको प्रगति न्यून भएको हो। लामो समयसम्म कानुनी अवरोधका कारण एम्बोस्ड नम्बर प्लेट वितरण अगाडि बढ्न सकेको थिएन भने चालु आर्थिक वर्षमा कोभिड संक्रमण बढिरहेकाले यसको गति सुस्त भएको यातायात व्यवस्था विभागले जनाएको छ। गत जेठमा यसको अवधि सकिएकाले पुनः 2.5 वर्षका लागि थप गरिएको विभागका निर्देशक रामचन्द्र पौडेलले बताउनुभयो। अब पनि कुनै ठूलो समस्या आएन भने थपिएको अवधिमा नै सवारी साधनमा एम्बोस्ड नम्बर जडान भइसक्ने उहाँले बताउनु भएको छ। कोरोना महामारी र यसको वाहनामा हुने काममा अवरोधको प्रभाव 15औं आवधिक योजनाका लक्ष्य प्राप्तिमा असर पर्ने भएको छ। 15औं योजनाका धेरैजसो सूचक घटेका छन्। सुधार हुने आर्थिक सूचाङ्कको संख्या निकै कम छ। राष्ट्रिय योजना आयोग 15औं योजना र आर्थिक सर्वेक्षणको प्रतिवेदनलाई आधार मानेर महालेखा परीक्षक कार्यालयले जनाए अनुसार आर्थिक वृद्धि दरदेखि क्षेत्रगत वृद्धि दरमा समेत लक्ष्य भेट्टाउन नेपाललाई मुस्किल परेको छ। यसले समग्र 15औं आवधिक योजनाका लक्ष्य पूरा गर्न चुनौती थपिदिएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार कोभिड-19 प्राकृतिक विपद जस्ता कारणले मानव स्वास्थ्य, शिक्षा प्रणाली, रोजगारी र समग्र अर्थतन्त्रमा प्रभाव परेको हो। यसको असर 15औं आवधिक योजनाका लक्ष्यहरूमा परेको छ। नेपालले अहिले 15औं आवधिक योजना 2076-77 देखि 2080-81 कार्यान्वयन गरिरहेको छ। 15औं योजना आव 2076-77 मा 8.5% को आर्थिक वृद्धि दर प्राप्त हुने लक्ष्य थियो भने प्रगति भने -2.10% मा झरेको छ। कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 4.7% मा पुग्ने भनिएको 2.2% मा मात्र सीमित रहेको जनाइएको छ। तपाई अफगानिस्तानमा बस्दै आउनु भएको छ वा पछिल्लो 20 वर्षमा अफगानिस्तानको राजनीतिलाई नजिकबाट नियालिरहनु भएको छ भने तपाईँले पक्कै पनि अफगानिस्तानको बुलडोजर नामले चिनिने गुल आगा शेरजाईलाई चिन्नुहुन्छ। अब अफगानिस्तानका महत्त्वपूर्ण व्यक्तिको रूपमा चिनिने शेरजाई इस्लामिक इमिरेट्स अफगानिस्तानको पनि प्रमुख व्यक्ति बनेका छन्। शेरजाई CIA का पूर्व एजेन्ट हुन्। उनी यसअघि कान्दाहार र नन्दहार प्रान्तको गभर्नर भइसकेका हुन्। आइतबार शेरजाईले तालिबानप्रति वफादारीको शपथ लिएका छन्। तालिबानका अनुसार गुल आगा शेरजाई अब तालिबान सरकारको हिस्सा हुनेछन्। सन् 2001 मा अमेरिकाको सहयोगी गठबन्धन नेटोले अफगानिस्तानमा आक्रमण गर्दा गुल आगा शेरजाई अमेरिकाको समर्थन गर्ने पहिलो व्यक्ति थिए। दक्षिणी प्रान्त कान्दाहारमा उनी CIA सँग जोडिएका थिए र तालिबान विरुद्धको युद्धमा सामेल भएका थिए। अफगानिस्तानमा तालिबानको सत्ता आउनुभन्दा पहिला उनी कान्दाहार प्रान्तका गभर्नर थिए र सन् 2001 मा तालिबानलाई सत्ताबाट हटाउँदासम्म कान्दाहारभन्दा बाहिरै थिए। तालिबानलाई सत्ताबाट हटाइएपछि भने उनी पुनः कान्दाहार फर्किएका थिए। उनी CIA र पूर्व राष्ट्रपति हामिद कारजाईका निकट थिए। शेरजाई 2003 सम्म कान्दाहारको गभर्नर बनेका थिए। पछि उनी नंगरहार प्रान्तको गभर्नर बनेका थिए। शेरजाईलाई किन बुलडोजर भनिन्छ त? उनी निकट व्यक्तिहरूका अनुसार शेरजाई 2005 देखि 13 सम्म नंगरहार प्रान्तको गभर्नरको रूपमा काम गरेर बुलडोजरको उपाधि पाएका थिए। उनका साथीहरूका अनुसार गभर्नरको रूपमा उनले नंगरहारको विकट क्षेत्रहरूमा भ्रमण गरेका थिए। सो क्रममा अधिकांश मानिसको माग सडक हुन्थ्यो।
सडक नहुँदा वा बन्द हुँदा त्यहाँका मानिसले समस्या भोगिरहेका थिए। शेरजाईले उनीहरूको माग सुन्ने मात्र होइन, त्यसको तत्काल समाधान पनि खोज्थे। गभर्नर शेरजाई अक्सर विकट क्षेत्रको यात्रामा जाँदा तत्कालै पैसा र मेसिनरी सामग्रीहरू दिन्थे। यसो गर्दा त्यहाँका मानिसले कुनै प्रतीक्षा नगरी सडक निर्माणको काम सुरु हुन्थ्यो। गुल आगा शेरजाईको एक निजी निर्माण कम्पनी पनि थियो र स्रोतका अनुसार उनी अक्सर सडक बनाउने काम गर्न आफ्नो निर्माण कम्पनीको बुलडोजर र अन्य ठूला मेसिनरी सामग्रीको प्रयोग गर्थे। त्यसैले उनलाई बुलडोजरको रूपमा चिनिन थालिएको जनाइएको छ। र नेपाल बक्सिङ खेलाडी छिरिङ वाङदी शेर्पाले युनाइटेड अरब इमिरेट्स युएईमा कुवेतका खेलाडीलाई पराजित गर्दै एएसबीसीको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। युएईमा भइरहेको ASBC Asian Youth and Junior Boxing च्याम्पियनसिपमा शेर्पाले हिजो भएको खेलमा कुवेतका मोहम्मद अलिनेजी मोहम्मदलाई पराजित गरेकी हुन्। जुनियर इभेन्टतर्फ शेर्पाले कुवेतका मोहम्मदलाई ब्यान्टम 54 किलोतर्फ क्वार्टर फाइनलमा 5-0 अङ्कले हराउँदै सेमिफाइनल प्रवेश गरेको युएईमा नेपाली टोलीका साथमा रहेका ओलम्पियन एवं प्रशिक्षक डम्बर दत्त भट्टले जानकारी दिनुभयो। उहाँले आज सेमिफाइनल खेल्ने बताइएको छ। यस्तै जुनियरतर्फ महिला 52 किलोमा नेपालकी स्वस्तिका तिरुवालले पनि पदक पक्का गरेकी छिन्। उनी सम्मिलित स्पर्धामा कुल 4 खेलाडी मात्र सहभागी छन्। प्रतियोगितामा नेपालबाट शेर्पा र तिरुवासँगै पुरुषतर्फ 60 किलो तौलमा इन्द्रबहादुर सुनार, 54 किलोमा सुलभ माली र 71 किलोमा सुदेन गिरी तथा महिला 57 किलोमा नारिका राई सहभागी भएको बताइएको छ। गएको महिना ललितपुरको 7 दोबाटोमा सम्पन्न छनौट प्रतियोगिताबाट युएईमा भाग लिने खेलाडीको छनौट गरिएको हो। टोलीमा ओलम्पियन एवं प्रशिक्षक दीपक महर्जन, सन्दीप श्रेष्ठ र दुर्गा गहतराज सहभागी छन्। टोलीको व्यवस्थापकमा नेपाल बक्सिङ सङ्घका सदस्य मानबहादुर भण्डारी र झापा जिल्ला बक्सिङ सङ्घका सदस्य तर्कराज राईले गरेका छन्। प्रतियोगिता आउँदो असोजको 15 गतेसम्म सञ्चालन हुने बताइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।